अशोक भाइले मलाई कालो चस्मा लाउन एकदम बानी पारेको, आज चाहिँ नलाइकन आएछ। त्यही त।
कालो चस्मा ठिकै हुन्छ
तर यो मलाई गिफ्ट दिएको धरानको त्यो एक्यु चस्मा घर छैन, ठ्याक्कै बस पार्कै अगाडिपट्टि छ क्या, एक्यु अप्टिकल भन्ने छ।
हो।
त्यसैले मलाई त्यसकोमा एउटा टिकटक बनाइदिएको गिफ्ट दियो। डुकाटी कि के हो यो, डुकाटीको रहेछ।
डुकाटी कहाँबाट सुरु गर्नु तपाईँ? कुरै कहाँबाट गर्नु? डुकाटी चस्माबाट गर्नु पर्ला।
जहाँबाट गरे पनि गरौँ न, के भयो र होइन।
डुकाटी त बाइककै ब्रान्ड हो कि अर्को?
अब ब्रान्ड त अब के हो, अब दिनेले डुकाटी दियो, लेखेको पनि डुकाटी छ होइन।
त्यो चस्मै चस्मै हो।
चस्मा त
चस्माको कुनै ब्रान्ड होला होइन?
चस्मा त होइन, ब्रान्ड चस्माहरू हुन्छ नि। अहिले त बढी ब्रान्ड देखिएको चस्मा भनेको त्यो के अरे, फेरि चस्मा प्रचार गरे जस्तो हुन्छ। के अरे यो जेनरल सबैले लाउने भनेको थियो।
आलु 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 भनौँ न, आलु भने बुझ्छ
त्यही हो,
होइन सर?
सबैले लाउने भनेको लाउँछ।
आलु चस्मा सबैले लाउँछ, त्यो मैले लगायो नि त्यही आलु त हो भने
त्यो पहिला रपाच भन्थ्यो, हामी केटाकेटी हुँदा लाले दाईहरूले रपाच भन्थ्यो क्या, रत्न पार्कको चस्मा भन्थ्यो।
के
त्यति बेला त अब नयाँ नयाँ के भन्छ डिजाइनहरू, हेयर स्टाइलहरू होइन, नयाँ नयाँ चाहिँ काठमाडौँमा के भइरहेछ, धरानमा के खालको फेसन आएको छ, त्यसलाई भित्र्याउने भनेको चाहिँ म्युजिकली क्षेत्रमा नतन दाइले भित्र्याउँथ्यो। यता स्टाइलकोमा चाहिँ केसदेखि लिएर हेयर कटदेखि लिएर लाल दाइले भित्र्याउने क्या। त्यति लाले दाइ, लाले मगर हुनुहुन्थ्यो।
लाल भनेको?
लाले दाइ भनेको खतरा
अनि यहाँ चाहिँ फुटबल खेल्दाखेरिमा चाहिँ लेफ्टिस्ट हुनुहुन्थ्यो, लेफ्टबाट खेल्नुहुन्थ्यो, बवाल हो फुटबलमा पनि।
ए मैले मैले
पछाडि अलिकति
लाल दाइ त पहिलाको डन होइन त, सब नेपाल।
राम्रो।
मैले मैले चाहिँ याद नगरेको। रिन्जु दाई यो कुर्सी ठिक रहेछ क्या, रमाइलो कुर्सी त, कुर्सी रमाइलो रहेछ।
रिन्जु दाईहरू सबै कुर्सी त बोल्दा बोल्दै
घरिघरि ऊ त हमर भाषामा कहेको छ नि, ऊ थारू भाषाको उनार भइगयो भने जस्तो।
बोल्दा बोल्दै बोल्दा बोल्दै झरिएला जस्तो हुन्छ कुर्सी चाहिँ।
कुर्सी रमाइलो छ, ठिक छ। डोको मासु
तारा मगरको भाइ हो,
कसको
तारा मगर हो।
खै अब याद भएन। त्यति बेलाको दाईहरू भनेको रिन्जु दाई
रिन्जु दाईकै समूहको थियो त,
अनि नतन दाई, जुन कृष्ण दाई।
जुन त हामीसँग गयो नि, हामी एउटै क्लास हो।
म्युजिकप्रति एकदम खतरा है म्युजिकप्रति।
नतन त अब गिटारको चाहिँ नि पहिले उदयपुरमा कसले बजाउँथ्यो त? पहिला त नतन दाइले त हो नि बजाउने, गिटार लिएर आउने बजाउने। यहाँ स्कुलमा चाहिँ एउटा काठको मञ्च थियो,
काठको मञ्च चाहिँ थाहा पाउँछु म। तपाईँहरू त्यो सिक्योरिटी क्लब हुँदा पनि गर्नुहुन्थ्यो नि त।
त्यो त पछि यता सारेको, पहिला बिचमा थियो, उतापट्टि थियो, उत्तरपट्टि फर्केर।
हो र?
अनि त्यति बेला धर्मराज थापा हाम्रो त्यो स्यालबुढा, अहिलेको स्यालबुढा मेरी बासाको धर्मराज भट्टराई, धर्मराज थापा भन्ने, सरी धर्मराज भट्टराई र अनि अर्को प्रेमे र धर्मे भन्ने प्रेम भन्ने खत्री हुनुहुन्थ्यो, दुईजना टिचरहरू। उहाँहरू स्टेजमा पस्यो कि मान्छे हाँसो,
त्यतिखेरको आर्टिस्ट।
एकदम आर्टिस्टहरू के रमाइलो कमेडी गर्नेहरू थियो। त्यो बेला मञ्च त्यहाँ थियो, पछि यता सारेको। मञ्चमा सुतिन्थ्यो, गिटार सुनिन्थ्यो, कहिले के सुनिन्थ्यो, रमाइलो रमाइलो। त्यति बेला अब त्यो सानो चक्कावाला रिल हुन्थ्यो नि त, हरिवंश मदन कृष्णहरूको कमेडी त्यो वाकम्यानमा सुनाउने। अनि वाकम्यान लिएर आउनुहुन्थ्यो नतन दाईहरूले, रिन्जु दाईहरू होइन। त्यो बेला चाहिँ काठमाडौँ गएर ल्याउने हुन्थ्यो।
त्यति बेला खतरा नि त।
हामी काठमाडौँ जानु त त्यो त हामीले त सपना त हेर्नु। मैले एसएलसी पास गरिसकेपछि मेरो सर्टिफिकेटमा गल्ती आएकोले म 49 सालमा सर्टिफिकेट सच्याउन ठिमी गएको। त्यति बेला ट्रली बस चल्थ्यो।
49 सालमा
ट्रली बस चल्थ्यो, 2.5 रुपियाँ भाडा लिन्थ्यो। यहाँबाट 125 भाडा थियो काठमाडौँको।
2.5 रुपियाँ त्यहाँबाट।
यहाँ त्यो बसमा त्यो उसबाट सूर्यविनायकसम्म जान्थ्यो क्या।
त्रिपुरेश्वरबाट जान्थ्यो होला।
सूर्यविनायकसम्म जान्थ्यो, त्यो 2.5 रुपियाँ भाडा लिन्थ्यो। एकदमै मजा आउँथ्यो क्या। त्यो बसै हरायो क्या। बस किन हरायो भन्दाखेरि त्यो पनि मलाई त्यो गर्नु मन लाग्यो, कुरो बोल्नु मन लाग्यो क्या। बस किन हरायो थाहा छ? त्यो बस त
विद्युत हराएर हरायो, विद्युत हरायो नि हरायो।
विद्युत त त्यति बेला झन् कम थियो नि अहिलेको रेसियोमा। तर बस किन हरायो भन्दा यहाँ बाटो डेभलप गरिदिने, बाटो बनाइदिने नाममा विदेशीहरूले, विदेशी डोनर जुन देशले दियो त्यो डोनरहरूले बाटो बनाइदिने नाममा बाटो सँगसँगै तिनीहरूको यातायातको साधनहरू पनि भित्रायो क्या।
आफ्नो उनीहरूले आफ्नै व्यापार गरे।
आफ्नो देशको जस्तो अब यो देशको नाम नलिउँ, चाइनाले विभिन्न खालको चाहिँ त्यो हायसहरूदेखि लिएर अहिले इलेक्ट्रिक इभीहरू भित्रायो नि त बाटो बनाएसँगै। त्यही तरिका गर्दै गर्दै त्यो हरायो क्या त्यसरी। अब त्यो भित्राइदिएपछि त ट्रलीमा को चढ्ने त?
दाइ अब तपाईँले अघि भने जस्तै एउटा चिजलाई विस्थापित गर्न अर्को चिज आउनुपर्छ भने जस्तै तपाईँहरूले अघि कुरा गरिरहनु भएको पञ्चायत कालको होइन त, तपाईँहरूको रङ्गमञ्चको कुरा त्यति बेला
पञ्चायत काल चाहिँ त्यो बेला पञ्चायत थियो, तर पछि चाहिँ म काठमाडौँ आएको चाहिँ फेरि बहुदल त आइसकेको थियो नि त, 46मा आएको, 47।
पछि होइन। अघि तपाईँले भनेको वाकम्यान होइन, अनि तपाईँहरूको त्यो मञ्च चाहिँ अब त्रिका माविको बिचमा हामी हुँदा थाहा पाउँदा छेउमा थियो, त्यो बिच र छेउको पनि कहानी अर्कै छ नि त।
त्यो त पञ्चायत कालको नि। हो, त्यहाँ सुतिन्थ्यो चोक।
रजजन्ती चोक,
अनि हामी त्यति बेला पनि नाटकहरू सानो सानो प्रहसन भन्थ्यो नि त त्यति बेला त। तपाईँले पनि गीत गाउनु भएको छ, उहाँ गयो अरे होइन, चाहिँ हामीले गरेका छौँ।
स्वर त हामीले नि एकदम तानेको छौँ, राजविराजसम्म पुग्यौँ
अनि त्यहाँबाट काठमाडौँसम्म गइयो, त्यो त छ एउटा इतिहास।
हो त, जोड मादल त।
तर कस्तो भन्दाखेरि नि, अब ठ्याक्क त्यो बेलाको समय चाहिँ कस्तो थियो भन्दाखेरि हामी केन्द्रित समय थियो क्या। बाहिर त्यो मिडियाहरू त्यति थिएन, टिभीहरू पनि एउटा दुइटा टिभी मात्रै थियो, अरू थिएन। अनि के हेर्ने त भन्दा हामीले गरेको कार्यक्रम हेर्न त मान्छे त बैलगाडा लिएर आउँथ्यो नि त, कहाँ कहाँदेखि बोरा ओछ्याएर बस्थ्यो नि त। गाइड बजार त आसपास सबै शून्य हुन्थ्यो, पुरै शून्य क्या। त्यति बेला चाहिँ चोर्न जाने हो भने त सबै चोरिदिन्थ्यो होला नि त। तर त्यति बेला चोर बुद्धि पनि थिएन, चोर्दैन पनि
तर फेमस चोरहरू पनि थिए त्यति बेला, नाम त खतरा थियो।
थिए, तर त्यो त्यस्तो खालको चोर्दैन थियो क्या।
अर्कै रमाइलो चोर।
अर्कै रमाइलो चोर्ने खालको चोरहरू थियो भने त्यो पनि कमेडियन चोर भन्नु न। तर एक मजाको समय थियो। पञ्चायती व्यवस्थामा नभएर पछिसम्म पनि हामीले नाटकहरू प्रदर्शनहरू गर्दा सेन्सर गर्नु पर्थ्यो। स्क्रिप्ट लेखेपछि सिडिओ कार्यालय जानु पर्थ्यो, अनि त्यहाँ उसले रातो रातो लगाइदिएको चाहिँ डायलग बोल्न पाइँदैन थियो, हेर्नु त आउँदैन थियो, पछि त हामी बोलिहाल्थ्यौँ।
ए
अब तर बोल्नु चाहिँ पाइँदैन थियो, कोही गरी हेर्न आएको भए त लान्थ्यो।
अप्ठ्यारो त त्यतिखेर पनि अप्ठ्यारै थिएन।
अप्ठ्यारै थियो, पछिसम्म थियो। अनि पछिदेखि चाहिँ यो नाटकहरूमा चाहिँ सेन्सर हटायो। तर फिल्ममा त अहिले पनि छ नि, झन् अब स्वतन्त्रता आयो भन्छ, सेन्सर त झन् बढिरहेको छ, हरेक कुरामा सेन्सर छ
सेन्सर हुनु पनि पर्छ जस्तो लाग्छ मलाई।
होइन। तर सठिक जनताले बोलेको कुराहरू सेन्सर गर्नु हुँदैन भन्छु म।
त्यो होइन, जनताले बोल्यो भन्दा जनता जुन म्यासेज दिन खोजिन्छ, अब हिजोको दिनमा भनौँ एउटा नाटक मञ्चन गरेर हुन्थ्यो, अरू के सडक नाटक गरेर, आज त अब विभिन्न युग आइसक्यो।
ल,
त्यति बेलाको त्यो प्राङ्गणको बिच भागमा रहेको मञ्चमा गरेको मञ्चन र छेउमा ल्याएर काठको मञ्च राखेर गरेको मञ्चन र आजको दिनमा गर्दाको मञ्चन, गरिने मञ्चनमा चाहिँ प्रस्तुति त केही फरक नहोला, तर समय त धेरै परिवर्तन भयो नि होइन,
समय परिवर्तन भयो, त्यसको बावजुद तपाईँलाई टेक्निकली कुरा के भन्छ, प्रविधि पक्ष पनि होइन सबल भयो।
सबल भयो।
त्यो अहिले त्यो समयभन्दा त्यो समय एक ठाउँ देखाइन्थ्यो, एउटाले जसले हेऱ्यो हेर्थ्यो, नहेर्नेले हेर्न पाउँदैन थियो, सठिक समय हुन्थ्यो।
यो रेडियो नेपाल हो भने जस्तो।
तर अहिले त अब सबैले हेर्न पाउँछ। एउटा मिडिया छ, मिडियाभित्र हामीले छ त्यसलाई हालिदियो भने संसारले हेर्छ। जो रुचाउँछन् रुचाउनेले, नरुचाउनेले त्यसलाई बहिष्कार पनि गर्छन्। त्यो छिट्टै माथि आउने, छिटो तल आउने पनि हुनसक्छ।
दर्शक र श्रोता त त्यति बेला पनि थिएन नि।
थिए त्यति बेला त झन् धेर थिए। एउटा मुभी लाग्दा अहिले हप्ता दिन टिक्न यही गाईघाटमा चाहिँ नै गाह्रो छ, तर त्यो बेला एउटा मुभी 3-3 चोटि आउँथ्यो। हामीले नै हेरेको नदियाके पार होइन, अन्धा कानुन होइन, त्यसपछि सोले,
त्यो त जुग भइहाल्यो नि,
दुईचोटि हाफ टाइम हुने थियो, सोले होइन दुईचोटि हाफ टाइम हुन्थ्यो होइन दुई।
त्यो जुगको कुरा हो।
अनि त्यस्तो त्यस्तो फिल्महरू 2 महिना 3 महिना चल्थ्यो।
त्यो
नेपाली फिल्म पनि त्यस्तै चल्थ्यो।
गाईघाटमा त खोलै बग्थ्यो नि त्यति बेला।
अब अहिलेको समय फिल्म चल्दैन, किन भन्दाखेरि अब फिल्मको प्रचार गर्न नाटक गरिरहेको छ अहिले। रातो पार्टीले भर्खर एउटा गरेको थियो महाभोजको प्रचार गर्न, फेरि सडक नाटक गरिरहेको छ। भनेपछि त कुन प्रवृत्ति चाहिँ सबल रहेछ भन्ने कुरो त्यहाँ बुझ्यो क्या अहिले।
कन्ट्रोभर्सी गर्नुपर्ने होइन कुनै न कुनै चिजको लागि।
अहिले त गाह्रो गाह्रो भइरहेको छ फिल्म चलाउनु। अब लौ बिचरा निर्माताले करोडौँ लगानी गरेको हुन्छ, गाह्रो छ।
त्यो प्लेटफर्म त तपाईँले धेरै युज गर्नुभयो नि, सबै खाले युज गर्नुभयो नि होइन?
प्लेटफर्म गरेँ मैले। अहिले भित्रिएको प्रविधि प्रायः सबै जस्तो नै युज गरेको
होइन, मैले तपाईँलाई त्यो मञ्चको कुरा, अब तपाईँहरूको पालामा शिखर युवा क्लब गर्दा कोही त्यस्ता थिए त जो कार्ड पठाएर हामी आउँदैछौँ है भनिसकेपछि कहिले आउँछ भनेर पर्खेर बस्ने समय, त्यो पनि एउटा मञ्च थियो।
छु। त्यो धेरै राम्रो थियो त्यो समय, रेस्पेक्टेबल, एकदम आदरणीय समय थियो। त्यो बेला कस्तो हुन्थ्यो भने हामीले देउसी खेल्न जाँदा, कार्यक्रम गर्न जाँदा पनि कार्ड पठाएर जाने, अनि यो दिन आउँछौँ ठ्याक्कै त्यही दिन जाने, त्यो समय जाने भने चाहिँ त्यो समय आदरणीय थियो क्या। त्यो बेला एउटा व्यवस्था जे जस्तो भए पनि समय चाहिँ आदरणीय थियो। एक एक
त्यो मञ्च र आजसम्म अहिले सोसियल मिडियामा तपाईँ टिकटकमा पनि भयङ्कर भाइरल युजफुल हुनुहुन्छ। टिकटकलाई उपयोग गर्नुभएको छ, प्रयोग नभनौँ उपयोग गर्नुभएको छ। जो मञ्च त केही बाँकी राख्नु भएन।
मञ्च, सबै मञ्च फाँडी हान्यो भनौँ न। अब यो जेनरली केटाहरूको भाषामा भन्दा फाँडी हान्यो भन्छ नि होइन।
पूर्वेली भाषा
सबै मञ्च फाँडी हान्यो। अब यता सोसल मिडियाको मञ्चहरू पनि टिकटकतिर त्यो पनि सोसल मिडियै हो जेनरली। अब दुई चारवटा म्युजिक भिडियो पनि गर्नु भ्याइयो, फिल्म पनि केही गरेको छु, अहिले पनि नाम भन्दैन, आउँछ आएपछि थाहा हुन्छ।
डाइरेक्सन पनि गर्नुभयो।
डाइरेक्सन गरियो, केही फेरि गरिँदै पनि छ, त्यो पनि गोप्य राख्छु।
तपाईँलाई के कलाकार भन्ने कि निर्देशक भन्ने कि के भनेर भन्ने कि दाइ मात्रै भन्ने?
होइन दाइ नै भन्नु, त्यही नाता राम्रो छ।
दाइ नभन्नु ल भन्ने पनि छ नि एउटा होइन?
दाइ होइन होइन दाइ भन्नु र त्यो नाता राम्रो, दाइ भाइको नाता जतिको ठुलो नाताहरू केही पनि हुँदैन। त्यहाँ आत्मीयता छ, त्यहाँ हिजोदेखिको सम्बन्ध छ होइन। त्यो त मर्दा पनि त्यो सम्बन्ध सकिँदैन, त्यो तपाईँले सम्झिराख्नुहुन्छ, मैले पनि सम्झिराख्छु, जो अघि पछि भए पनि।
तपाईँ हामी त एकचोटि जेनेरेटर बोकेर रौता पोखरी गयौँ होइन त डकुमेन्ट्री बनाउनु डोकोमा,
त्यो आहा त्यस्तो समय अब फेरि आउला त त्यो जेन्टर बोक्न, त्यो समय रमाइलो थियो।
त्यही त क्यामेरा चार्ज गर्नुलाई होइन?
बाटो थिएन, हिँडेर जानु पर्थ्यो, जेन्टर डोकामा बोकाएको छ, गइएको छ। रौताको डकुमेन्ट्री बनाइयो। एक समयमा त्यसले त्यही प्याटर्नले चाहिँ नि ठेल्दै ठेल्दै चाहिँ अहिले यतासम्म पुर्याउनु पनि त्यो अभियानले पनि त्यो समयले पनि धेरै मद्दत गरेको छ मलाई। तर अहिलेसम्म पनि सफल चाहिँ धेरै भएको चाहिँ म मान्दिनँ है, म चाहिँ सफल छैन।
काममा त सफल हुनुहुन्छ नि त।
काम जेनरली घर बसेर गर्ने हो, कसैले बोलाइहाल्यो भने एक दुई दिनको लागि जाने हो, फेरि घरै आउने हो। अब त्यो मेरो चाहिँ मान्यता कस्तो रह्यो भन्दाखेरि नि, ठ्याक्क अरूले चाहिँ राजधानी बसेर केही गरौँ भन्छ होइन, कलाकारहरू जेसुकै होस् गर्ने मान्छेले। तर म भन्छु कि होइन, हामीले पनि हाम्रो राजधानी यता बनाउँ न, हामीले गर्ने कर्मको।
अहिले हेर्नु त हुँदा हुँदै बिस्तारै बिस्तारै हिजो हाम्रो पूर्वतिर एउटा फिल्म पनि सुट हुँदैन थियो। ऊ जमानामा एउटा दुइटा भएको रहेछ त्यो इलामतिर एउटा गीतमा चियाबारी चियाबारी होइन, त्यो पनि
चियाबारीको चाहिँ सिन गर्नुलाई त्यहीँ मात्रै।
त्यहाँतिर नत्र भने प्राय हुँदैन थियो। अहिले त पूर्वैतिर बढी फिल्महरू सुटिङ भइरहेछन्। त्यो पछिल्लो समय सबै चाहिँ पूर्व हब हुँदैछ भने चाहिँ हामी किन मोफसलमालाई पनि आफ्नो कर्मक्षेत्र बनाउन सकिन्छ, त्यसो गर्न पाए हुन्थ्यो भन्ने लाग्छ। तर धेरै अप्ठ्याराहरू छन्।
अडियोमा काम गर्न सजिलो कि भिडियोमा? तपाईँको एउटा निर्देशकीयपनाहरूले
काम गर्न त मन लगाएर काम गरेपछि त दुइटै कुरा उस्तै हो। अडियोमा अलिक अप्ठ्यारो चाहिँ हुन्छ, देखिँदैन नि त,
ल त्यो सुनाइको भरमा पुऱ्याउनु, त्यो ठाउँ पुऱ्याउनु पऱ्यो।
सुनाइको भरमा साउन्ड काट्नुपर्छ, अब जोड्नुपर्छ, हरेक कुराहरू त्यसलाई मिलाउनुपर्छ। भिडियोमा त हेरेर पनि काम गर्न सकिन्छ, तर उस्तै नै हो, काम गरिराख्नुलाई त जुन जुन पनि सजिलो लाग्छ।
त्यही फेरि पुरानै कुरामा जाउँ, त्यो तपाईँलाई पनि याद होला, त्यो पञ्चायत अगाडि दुध पाउडरहरू बाँड्थ्यो नि होइन?
हजुर। आहा, त्यो हाम्रो सरको घर थियो नि त्यहाँ,
हो, लेखा सर घर।
लेखा सरको घर र बिएस सरको घरमा त्यो भाडा लिएको थियो त्यो दुध पाउडरवाला। अब त्यो कता
त्यति बेला कति उमेर हुनुहुन्थ्यो तपाईँहरू? हामी त सानै थियौँ।
म 5 क्लास पढ्थेँ,
सानो भन्दा पनि त्यो दुध पाउडर चाहिँ बोकेर घरसम्म पुऱ्याउनु सक्ने थियौँ हामी,
5 क्लास पढ्थेँ। हामीलाई दुध पाउडर दिन्थ्यो,
नदिँदा त चोरेर लाने।
नदीलाई चोर लाने। त्यसको बाँकी रहेको खोल हुन्थ्यो नि, त्यो बाहिरको बोरा, त्यो त एकदम दह्रो कार्टुनको जस्तो आउँथ्यो नि त, त्यसको गाता लाउँथ्यौँ क्या हामी किताबमा।
हो, त्यो त मलाई पनि थाहा छ।
अनि त्यो दुध पिठो चाहिँ चोरेको पनि थाहा छ हामीले। कहिले कहिले फास्ट चोरा हाल्यो कि यहाँ गएर किक्लिक्क अड्किने होइन, अब के होला के होला जस्तो हुने। तर एकछिनपछि यसो यसो गर्दै गर्दै मिलाउँदै जाने पस्ने।
पुवा मिठो हुन्थ्यो नि त्यसको।
पुवा त मिठो दुई खालको हुन्थ्यो, एउटा दुध अनि एउटा त्यो अर्को पिठो दिन्थ्यो, दुईवटा मिक्स गरेर दुध र पिठो मजा आउँथ्यो। अब अहिले त्यसैको अलिकति ऊ भर्सन ल्याएको छ क्या, के भन्छ, अलिकति न्यू भर्जन भनौँ न।
के ल्या
यो स्कुल प्रावि स्कुलहरूमा छ नि त प्रावि स्तरलाई खाजा, टिफिनमा खाजा त्यहीँ हलुवा पकाएर दिन्छ नि त। त्यो अहिले चाहिँ
खाजा पनि रमाइलो छ, कहिले चटपटे कहिले हेर्छ आफै।
अहिले त हेर्नुहोस्,
तपाईँले अघि भने जस्तो भाषा फाँडी।
तपाईँ हाम्रो जस्तो समय छैन अहिले भनेको नि, जङ्क फुड आइसक्यो धेरै होइन। अनि जङ्क फुडहरू बढी युज गर्ने क्या, बढी खाने भएकोले धेरै बच्चाहरू चाहिँ अहिले बिरामी पनि धेरै हुने गरिरहेको छ। हाम्रो पालामा त्यस्तो हुँदैन थियो।
कन्टेन्टको क्रिएट गरौँ। अब तपाईँ एउटा कन्टेन्ट क्रिएटर पनि हो, कन्टेन्ट क्रिएट गर्नुलाई के कुरालाई चाहिँ बढी प्राथमिकता राख्नुहुन्छ? कसरी तपाईँले चाहिँ श्रोता दर्शकहरूलाई कसरी आकर्षित गर्नुहुन्छ, के विषयमा चाहिँ टच गर्नुहुन्छ
सबभन्दा चलेको समयलाई पछ्याउनुपर्छ कि। म एउटा कुरो मैले सोचेको छु, त्यसले मलाई धेरै धेरै ठुलो धक्का यो उसमा दियो क्या, मलाई मनमा पऱ्यो क्या त्यो कुराले, चित्त बुझ्यो मलाई, र त्यही कुरालाई पछ्याएर मैले कन्टेन्ट क्रिएट गर्छु।
तपाईँलाई, तपाईँ सोचलाई?
त्यो चाहिँ जहिले पनि अडियन्सले चाहेको अनि त्यो अहिले समयले मागेको कुराहरूलाई फलो गरेर हामीले कन्टेन्ट क्रिएट गऱ्यौँ भने त्यो चाहिँ धेरै छिटो मान्छेले हेर्ने रुचाउने हुँदो रहेछ। कसरी भन्दाखेरि के कुराले मलाई त्यो ठ्याक्क ठेस लाग्यो भन्दाखेरि मेरो दिमागमा खुट्टामा मात्रै ठेस लाग्छ भने त दिमागमा पनि लाग्दो रहेछ क्या ठेस। यो कुरो लाग्दो रहेछ।
ठेस ठेस त लाग्ने रहेछ नि जहाँ पनि।
यो कुरो कस्तो भन्दाखेरि एउटा पुण्य सर, हाम्रो साहित्यकार पुण्य सरले, पुण्य कार्की सरले लेख्नु भएको थियो एउटा, हेत आज त मेरो बसै छुट्यो, जानै पाइनँ भनेर भन्यो क्या यात्रुले। अनि यात्रुलाई कसैले भन्यो, उहाँले लेख्नु भएको, कसैले भन्यो हट बस कहाँ छुट्छ, बस त टाइममा जाने हो नि, छुट्न त तिमी छुटेको हो नि, तिमी ढिलो आयो र नि छुट्यो, बस त टाइममा जान्छ नि, उसको त एक्चुअली पङ्क्चुअल टाइम छ नि त, यतिमा जान्छु भन्ने।
छुट्टै भन्नु।
हो कि नि त, म छुटेँ भन्नु पऱ्यो नि त। हो, त्यही टाइमलाई चाहिँ छोडिएन भने म छुट्दिनँ, टाइमलाई छोड्यो भने म छुट्छु। त्यही हो कन्टेन्ट क्रिएसनमा पनि त्यही हो, टाइमलाई चाहिँ
आफू छुटिने हो कि?
नछुट्ने, आफू नछुट्ने।
तर सबैले त्यही भन्छ नि होइन, यो के अरे श्रोता दर्शकले म चाहने भन्छ नि, चाहने चाहिँ के रहेछ नि?
अब चाहने दुई तिन खालका छन्।
कि त्यो तपाईँको कन्टेन्ट क्रिएसन गरेको ठाउँमा मात्रै हेर्नुपर्ने चाहने के हो भनेर?
उनीहरूको भावनासँग अब खेल्न सक्नुपर्छ क्या। जस्तो दर्शक दुई तिन खालका हुन्छन्, एउटा हाँस्य प्रधान होइन रुचाउने, एउटा चाहिँ स्याड रुचाउने, अनि मध्यम फाइट साइट रुचाउने, अब त्यो खालका हुन्छन्। त्यो उनीहरूको आत्मालाई मनस्थितिलाई बुझेर त्यो खालको कन्टेन्ट क्रिएट गरेर पनि त्यो जाँदो रहेछ कि। न त त्यो समयको कथा छ, पूर्णबहादुरको सारङ्गी अहिले बनेको छ, हजुरले पनि हेर्नुभयो होला।
कथा त उहिले
कथा त त्यही समयको श्रीमान गम्भीरै कथा हो नि, तर रियलमा श्रीमान गम्भीरै कथा हो, तर अहिले त राम्रो मार्केटले भने चाहिँ दर्शकको मनलाई नै बुझ्न सक्नुपर्छ क्या।
हो। एकजना मैले पनि अब यो अहिले चर्चित निर्देशकसँग पनि कुरा गरेँ, अनि तपाईँले एउटा कम्युनिटीको चाहिँ बेसमा रहेर दुईवटा फिल्म राम्रो बनाउनु भयो, राम्रो चलो पनि।
मन बुझ्नलाई म पनि दर्शक हुन्छु।
त्यस्तो किसिमको कस्टम बेस त्यस्तो कथा त अब त नेचुरल नेपाली कथा त थुप्रो रहेछ नि होइन? त्यस्तो नेचुरल्ली अर्ग्यानिक चाहिँ कथा कन्टेन्टहरू निकाल्न सक्यो भने चल्ने रहेछ।
चल्छ। अब यहाँ भन्नु त हुँदैन मिडियामा, अब हामीले पनि केही कुराहरू गर्न खोजिरहेको छौँ। त्यो वास्तविक चाहिने कथाहरू दिन सक्यो भने कसैले नदेखो। अब यहाँ हाम्रो बजारमा त एकै खालको दोकानहरू सबैले खोलेको छ नि त, एक्स्ट्रा एउटा फाल्टै खालको दोकान भइदियो भने त्यहाँ मान्छे फेरि त्यो एउटा मात्रै पाउँछ, अन्त केही पाउँदैन भनेपछि त त्यहीँ जान्छ नि।
यसलाई अलिक फरक भाषाले भनौँ, थारू भाषाको घुङ्गी चल्छ। मैले तपाईँले अघि बोल्न अप्ठ्यारो पार्नुभयो होइन, मैले तपाईँ थारू भाषाको घुङ्गी चल्छ त्यो एज एउटा कथा, दनुवारको अन्डी चल्छ,
अनि चल्छ।
अब एउटा कसले चिचर चल्छ, किराँतको तपाईँको सेकुवा होइन के अरे तिते भन्छ चल्छ,
यता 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 सेकुवा तिते तिते सेकुवा पनि दामी चलिरहेको छ अहिले त। हेर्छु बाफ्रे बाफ,
सेकुवा त जसैको पनि भइहाल्यो।
म नै फेभरेट हो सेकुवाको, मलाई नै फेभरेट हो सेकुवा त।
के को सेकुवा?
अब बोसे भन्छ सबैले, चारपाटे भन्छौँ हामी।
Three piece. तर एक घर छोडेर छ नि त सेकुवा त होइन। मैले भन्नु मतलब मैले के भने त्यस्ता किसिमको चाहिँ कथाहरू चाहिँ त्यो कथामा रहेर अडियो भिडियो बनाउनु सक्यो भने चाहिँ
तर एकदमै
टु मच त्यसले दर्शक पाउँछ होला,
पाउँछ दर्शक, आफै जाने रहेछ क्या।
श्रोता पाउँछ।
दर्शकलाई पुरा तानिराख्नु, मेरो हेरिदेऊ, मेरो आएर म यस्तो छु, मलाई माया गर्नु, म यस्तो भइरहेको छु, म चाहिँ यस्तो गरिरहेको छु भनेर भन्नै नपर्ने रहेछ क्या। राम्रो छ भने अटोमेटिकली त्यो राम्रो कुराहरूलाई मैले त्यो गएर देखेँ भनेदेखि यहाँ यस्तो छ है भनेपछि अर्कोलाई सुनायो भने अर्कोले अर्को, अर्कोले अर्को, त्यही सबै हुन्छ नि त। त्यो हुने रहेछ क्या। राम्रो छ भने नराम्रो छ भने त एउटाले पनि ए नजाऊ है भन्छ, म अर्को साथीलाई पनि त्यो पनि जाँदैन, अर्को पनि जाँदैन, हुने नै त्यही हो। त्यही भएर समय सापेक्ष सुहाउँदो कन्टेन्ट चाहिँ क्रिएसन गर्नुपर्छ।
कथा चाहिँ श्रीमान गम्भीरको पाला भयो भने प्रेजेन्टेसन चाहिँ अहिलेको हुनु पऱ्यो।
त्यो हुनु पर्यो। प्रेजेन्टेसन पनि अनि
त्यो not only movie, अब सानो सानो भिडियो क्लिप्सहरू, रिल्सहरू पनि अहिले जुन प्याटर्न भनौँ न, टिकटकहरू, यस्ता चिजहरू चाहिँ मा आफ्नो प्रेजेन्टेड गर्नु र आफ्नो कुरा ब्रान्डिङ गर्नु पऱ्यो। यस्तो तरिकाले गऱ्यो भने चाहिँ हामी धेरै चाहिँ दर्शकमा पुग्न सक्छौँ।
सकिन्छ एकदम।
जस्तो अहिले नै त भयो त, मैले त धेरैवटा म्युजिक भिडियोको प्रमोसन पनि मैले गरेको छु होइन, टिकटकबाटै। अनि यो एसवाई बजारको एसवाई प्यानलको मैले त्यसको भिडियो, अनि यो एनसिएमको भिडियोहरू, नेपाल can move त्यसको भिडियोहरू थुप्रो मैले गरेको छु। त्यो मार्फत पुर्याउने माध्यम बन्दो रहेछ क्या, तर त्यसले चाहिँ यसले गर्छ भनेपछि त्योसम्म पुर्याउनलाई सहज माध्यम रहेछ त्यो, र त्यो अनुसारको हामीले कन्टेन्ट चाहिँ बनाउनु पर्ने रहेछ।
त्यो एउटा प्लेटफर्म डेभलप गर्नु पर्यो।
अन्त जेनरली मान्छेले व्यवसाय पनि गरेको छ नि, सानो सानो रिल्समा हालेर, टिकटकमा हालेर मेरो यहाँ छ यस्तो छ भनेर व्यवसाय नै गरेको छ।
किन गाईगाईमा पनि त मैले त देखेँ दुई तिनजना अचारहरू के के सुत्केरी मसलाहरू प्रमोसन तहरू देखेँ,
हो, प्रमोसनहरू गर्छ त राम्रो भइरहेको छ।
त्यो पनि हुँदो रहेछ नि होइन?
तर अझै नेपाल सरकारले त टिकटकमा त ल, टिकटकलाई त नेपालमा दर्ता गर्यो अरे, फेसबुकलाई दर्तै नभए पनि त्यो सबबाट भएको जति सबै इलिजिबल गरिदिनु पर्ने हो क्या, सबै खोलिदिनु पर्ने हो। त्यो चाहिँ नखोलेर चाहिँ त्यो के बेकारमा कमाओस् न, गएर खाओस्। अरूले चाहिँ बेकार यहाँको पैसा चाहिँ बाहिर जानुभन्दा बाहिरको पैसा पनि यहाँ आओस् न।
अलिक
प्रत्येक नेपालीले चाहिँ नि महिनाको 10,000 कमायो भने त राम्रो भयो नि त।
अलिक ऊ भयो अरे, छाडा भयो अरे,
होइन, छाडापन त त्यो त त्यो अङ्कुश लगाउने हो भने त त्यसको छाडा भएको भिडियोहरूलाई त्यसको साउन्ड म्युट गरिदिने अथवा भिडियो म्युट गरिदिने त्यो सिस्टम त नेपाल सरकारले गर्न सक्छ नि त। अहिले टिकटकलाई गरिरहेको छ त त्यो हेर्न नियमन गर्न सक्नु पऱ्यो नि त त्यो त।
नियमन गर्नु पर्यो।
तर अब त्यो कमाउन चाहिँ डलर आओस् न, कति यताको मात्र उता जाने,
सोसियल मिडियामा कमाउन सकिन्छ दाइ?
सकिन्छ, गर्नु पर्यो।
मान्छेले यति कमाए यति कमाए भन्छ नि, हो?
मैले
कसैले फ्याक्ट चाहिँ भन्दैन,
पनि केही कमाएँ, म पनि यति कमाएँ चाहिँ भन्दिनँ होइन, केही कमाएँ तर खर्च पनि गरेँ, कमाइ हुन्छ, अहिले पनि भइरहेको छ मेरो।
त्यो कमाइ चाहिँ हुँदो रहेछ। सोसल मिडियाबाटै आउने कि त्यो मिडिया थ्रुबाट, त्यो प्लेटफर्म थ्रुबाट, अरूबाट?
यस्तो छ, मैले चाहिँ प्रमोसनबाट पनि गर्छु, त्यस्तो प्रमोसनहरूबाट पनि आउँछ। बाँकी अरू चाहिँ भ्युज, कन्टेन्टको भ्युजको पैसाहरूबाट, त्यहाँ भ्युजबाट पनि पैसा आउँछ।
त्यो टिकटकमा,
त्यो चाहिँ किन मैले बाहिरबाट मोनिटाइज गरेको छु, त्यो भएर यहाँ चाहिँ छैन मोनिटाइजको अप्सन छैन, नेपालबाट मोनिटाइज छैन, दर्ता मात्रै भयो।
टिकटक यहाँ मोनिटाइज हुँदैन, अनि दर्ता मात्रै भएको
मोनिटाइज तपाईँले गर्नुभयो भने पनि 30% काट्छ, अनि के गर्ने हामी उही
चल्ता गाडी घ्यार घ्यार, गाडी त चल्छ तर घ्यार घ्यार छ।
ग्यार ग्यार भने जस्तो हो। सही, तपाईँले ग्यार ग्यार
ए भनेपछि अब यो कोही व्यक्ति चाहिँ म कन्टेन्ट क्रिएटर बन्छु, then I will use the social media भन्ने कसैलाई लाग्यो भने यसमा चाहिँ गऱ्यो भने चाहिँ हुनै सक्दो रहेछ।
गर्नुपर्छ, मेहनत चाहिँ गर्नुपर्छ। गरिसकेपछि कस्तो हुँदो रहेछ नि, एउटा कुरा त्यहाँ त्यो जुन कन्टेन्ट क्रिएटरले थाहा पाउनुपर्ने सोसल मिडियाहरूको एल्गोरिदम हुन्छ नि,
यसलाई अलिक बुझ्ने भाषा
एल्गोरिदम भनेको ट्रेनको लिक जस्तो भनौँ न, ट्रेनको लिक, ट्रेन त जुन लिक छ त्यसमा मात्रै हिँड्छ नि त, बाहिर त हिँड्दैन, पल्टिहाल्छ नि त होइन।
त्यसरी
ट्रेनको लिक जस्तो, हजुर नमस्ते, ट्रेनको लिक जस्तो हुँदो रहेछ होइन। त्यसमा चाहिँ के हुन्छ भन्दाखेरि तपाईँले एउटै खालको एउटै स्टाइलको ड्रेसमा एउटै तरिकाको हाल्दै जानुभएको छ, बिचमा अर्को तोड मरोड गरिदिनु भयो भने कुन अर्कै खालको ल्याएर फेरि गीतै मात्रै हालिराख्नु भएको छ, कमेडी ल्याएर हालिदिनु भयो भने भ्यू चाहिँ जाँदैन, त्यो अलमल्ल पर्दो रहेछ क्या, कहाँ आयो के हो के हो, ट्र्याक ऊ हुँदो रहेछ, ट्र्याक आउट हुँदो रहेछ,
ए विशेषता तपाईँ गुलियो कि नुनिलो कि पिरो त्यसमा चाहिँ रहनु पर्यो।
लिक आउट भने जस्तो। विशेष त त्यसले त्यसले गोपाल कृति, त्यसले नवीन बाबु भनेर चिन्दो रहेछ क्या, त्यसले चाहिँ कन्टेन्टलाई हेर्दो रहेछ, त्यसले त्यसको वेशभूषाहरूलाई हेर्दो रहेछ क्या, त्यो अनुसार त्यसले क्लिक गरेको हुँदो रहेछ त होइन। अब त्यो हामीले चाहिँ अनि अर्को कन्टेन्ट हालिदियो भने त्यसले ब्रेक गर्दो रहेछ त्यहाँ, अनि त्यो जाँदैन। अनि मैले यो चाहिँ कसरी थाहा पाएँ भन्दाखेरि म पहिला चाहिँ त्यो गम्छा र त्यो तराईको भेषमा म गर्थेँ नि त होइन।
म तपाईँलाई अझ भनौँ नबुझेको भए त्यति बेला त्यो म्युजर भनेर हाल्नुहुन्थ्यो, म चाहिँ मुसर भनेर हाल्नु हुँदो रहेछ कि होला। अनि गम्छा होइन, अब नबुझेको कुरो, अनि तपाईँ मुसर भेषमा चाहिँ सुट हो कि क्या फेरि गरेको होला लाग्थ्यो मलाई, टिकटकबाट थाहा थिएन नि त पहिले।
गरेको होला होइन त्यो म्युजरले। अनि त्यो गम्छा त्यो खालको लाउँदाखेरि सर गयो। अनि पछाडि एकैचोटि म चाहिँ सर्ट प्यान्टमा आएपछि दुई तिनवटा चारवटा जति भिडियो मेरो रोकियो क्या, 5-6 हजार मात्रै भ्युज आउने, मिलियन मिलियन जाने कुरो जाँदैन। अनि होइन अब यसलाई फेरि पुरै निरन्तरता दिने यही ड्रेसमा, अब उताको ड्रेस छोड्ने, पहिलाको त्यो पुरानो भनेर अहिले पछिल्लो गर्नु थालेपछि फेरि अहिले पछि त्यो प्रमोद खरेलको गरेपछि त्यता मैले गरेकै छुइनँ। मेरा लाखौँ सायरीहरू त्यही मोरीको माया छ, त्यसमा 4 पोइन्ट कति मिलियन गइरहेछ, जान्छ राम्रै जान्छ, त्यो अनुसार पैसा पनि आउँछ अलिअलि।
मिलियन मिलियन भ्यू जाँदा अलिअलि मात्रै आउँछ र पैसा।
होइन आउँछ, तर अब काट्छ नि त,
ए काट्ने, ए कर काट्ने, ट्याक्स काट्छ,
ट्याक्स पनि त काट्छ नि त, त्यसलाई पनि गर्नु पऱ्यो नि त।
ट्याक्स नकाट्ने हो त राम्रै हुने रहेछ होइन?
ट्याक्स नकाटेर त अब किन नेपालमै बस्नु भएन, जहाँ बसे पनि ट्याक्स त काटिहाल्छ कि त।
त्यो ट्याक्स त काट्नुपर्छ तर अलिक धेरै काट्यो।
त्यो तर नेपालभन्दा अलिक कम कम छ अन्त नेपालमा चाहिँ।
त्यो भनेपछि नेपालभन्दा इलिजिबिलिटी कन्ट्रीमा चाहिँ ऊ मोनिटाइज हुने भयो।
अब तपाईँलाई अर्को कुरा पनि गरौँ है म एउटा ल, यो गर्दा गर्दै सोसियल मिडियाकै कुरा आउँदा अर्को पनि आयो, गेमिङहरूको कुरा आउँछ नि।
होइन, मैले त तपाईँबाट के हो भने अब तपाईँ यति राम्रो टिकटकर हुनुहुन्छ, तपाईँसँगको यो संवादले कोही मान्छे इन्सपायर्ड भएर होइन अब गर्छु भन्यो भने त पायो नि त।
होइन गर्न पाउँछ एकदम, तर क्रिएसन चाहिँ आफ्नो के छ, कसैको हुन्छ नि त पढाउने खालको क्षमता हुन्छ नि त, म्याथको साइन्सको बुझाएर पढाउने हुन्छ नि त, त्यो कन्टेन्टहरू रेगुलर हाल्यो भने त्यही कन्टेन्टले चाहिँ नि उसलाई चाहिँ नि राम्रो गर्छ, सबैले हेरिदिन्छ नि त विद्यार्थीहरूले त। अब कृषिवालाहरूले कृषिकै हालिदियो, त्यो कसरी के कुन किरा लाग्यो भने कसरी उपचार गर्ने होइन, अनि त्यो खालको गरिदियो भने त्यही। अनि जस्तो अहिले पछिल्लो समय आएको छ यो डक्टर कल्याण भन्ने हुनुहुन्छ एकजना नेपालको डक्टर, राम्रो डक्टर हुनुहुन्छ, उहाँले त्यही सम्बन्धी स्वास्थ्य सम्बन्धी सेवाको कुराहरू दिनुहुन्छ नि, परामर्श, त्यसले
एक्ज्याक्टली। डाक्टर चेतना
राम्रो, अनि सबैले हेर्नुहुन्छ क्या त्यो विषयलाई। त्यो भएर कन्टेन्ट जस्तो हुन्छ आवश्यक हामीलाई मान्छेलाई आवश्यकता हुने चाहिँ कुराहरू आयो भने त मान्छेले हेर्छ। मान्छेलाई छिन छिनमा छिन कुराहरू चाहिन्छ अरे क्या, एक 24 घन्टामा मान्छे 7-8 घन्टा सुत्ला, बढीमा 7 घन्टा, नत्र भने मान्छे एकछिनमा हाँस्छ अरे एक्लै होइन, एकछिनमा चाहिँ बौलाउँछ अरे, एकछिनमा फेरि ठिक्क भएर हिँड्छ अरे, तर त उसलाई थाहा भएको हुँदैन अरे म बौलाइराखेको छु भन्ने, तर त्यो रियालिटीमा भइरहेको हुन्छ क्या। किन भन्नुहुन्छ म आज यस्तो गर्छु या गर्छु भनेर सोचेको हुन्छ, तर त्यो भएकै हुँदैन, कति त कति हुन्छ पनि कति हुँदैन पनि, अनि त्यो बौलाएको होइन त। कहिलेकाहीँ मान्छे त्यो विगतका कुराहरू सम्झेर एक्लै पनि हाँसिरहेको हुन्छ, मन प्रफुल्ल भइरहेको हुन्छ, मन ठिक भइरहेको हुन्छ। भनेपछि त्यो चाहिँ क्रिएसन गर्न सक्नु पर्यो,
क्रिएसन भनेको आफूलाई जे थाहा छ त्यो गर्नु पर्यो,
आफूलाई जानेको कुरा गर्नु। अब मैले चाहिँ नजानेको कुरा गरेँ भने मैले गाडी मेकानिकको अब ल्याएर चाहिँ दिन थालेको कन्टेन्ट भने कसले हेर्नु त, म मेकानिकै होइन, त्यो सम्बन्धी जान्दिनँ पनि। अब बाइकको पार्ट पूर्जा सोध्यो भने के हो के हो, मलाई ह्यान्डल र क्लच थाहा होला, अरू केही थाहा छैन नि।
ब्रेक पनि थाहा होला,
त्यो अब ट्याङ्कीमा कति लिटर तेल जान्छ कुन कुनमा त्यो सोध्यो भने मेरो फेरि उयो कख भइहाल्छ।
चाहिँ आफूले जानेको चिज चाहिँ गर्नु पर्यो।
गर्नु सबैमा कुरा हो, जानेकै चिज गर्ने हो, तर नजानेको कुरा चाहिँ सिक्नु चाहिँ पर्छ होइन, सिक्नु त पऱ्यो नि। सिक्नलाई कहिले पनि बुढो हुँदैन, सिक्न चाहिँ पऱ्यो, तर जान्नलाई चाहिँ जानेको कुरा गर्दा अझ राम्रो।
तपाईँले सर्ट भिडियो पनि बनाउनु भएको छ?
सर्ट मुभी
सर्ट भिडियो अहिले यो रिल्सहरूमा डेभलप हुन्छ, तपाईँ अहिले कन्टेन्टमा उयसमा गरिरहनु भएको छ।
होइन, अहिले गफ गफ भन्न हामीले यो चाहिँ त्यत्तिकै गरिरहेको छौँ कि केटाहरू शनिबार काम हुँदैन, अनि हामी के गर्ने भन्दा मोबाइल यसो लगाएर त्यो इँटाले अड्याउने
इटाले
होइन, यसरी यसो पारेर इँटाले अडाइदियो, यहाँ इँटा राखेर,
पुरै अर्ग्यानिक पाराले होइन?
अनि त्यहाँबाट त त्यो चाहिँ उहाँ स्टार्ट गऱ्यो, क्लिक गऱ्यो रेकर्ड, अनि आएर बसो, अनि सुरु गरिहाल्यो। त्यो हामीलाई डायलग यो बोल्ने त्यो बोल्ने भनेर सबै इम्प्रोभाइजबाट काम हुन्छ। सुरुमा यो यो गर्ने भन्ने दिएको हुन्छ कुराहरू, अनि डायलग हुँदैन, त्यहाँ आफै हुन्छ, त्यहाँ बोल्दा बोल्दै क्रिएट हुन्छ डायलग।
तपाईँले एउटा कन्टेन्ट क्रिएटर ग्रुपहरू डेभलप गरेर राम्रो तरिकाले कन्टेन्ट क्रिएट गर्नु सक्यो भने पनि हुने रहेछ।
ग्रुप बनाएर हामीले राम्रो गऱ्यौँ भने धेरै राम्रो फाइदा पनि छ। त्यहाँबाट हामीलाई धेरैले चिन्छन्, पछि हामीले धेरै अब अरूले चिनेकोमा धेरै ठाउँ गएर फाइदा पनि लिन सकिन्छ। मेला महोत्सवहरूमा अरू अरूले पनि बोलाउला भिजुअलहरूमा, त्यो फाइदा भइगयो। अर्को कुरो अब सुकोको दामको पनि फाइदा हुन्छ, त्यो दुइटै फाइदा हुन्छ।
जस्तै अहिलेको सोसियल मिडिया चाहिँ तपाईँहरूलाई
पावरफुल छ, राम्रो छ।
युज गर्नु सक्यो भने राजधानी चाहिएन।
चाहिँदैन, जहाँ बसेर पनि राजधानी बनाउन सकिन्छ। राजधानी नै होइन, हामीसँग रिसोर्स स्रोत हुनु पऱ्यो। अनि जेनरली हेर्नु न तपाईँले इन्डियातिरको त्यो रिल्सहरू हेर्नु त कस्तो खतरा फाइटको के के को बनाउँछ नि मुभीको स्टाइलले, केटाहरूले भर्खरको सानो सानोले कस्तो दामी दामी बनाएको हुन्छ। भनेपछि त्यो त क्रिएसन हो, जहाँ बसेर पनि गर्न सकिन्छ।
स्किल भयो भने त सकिन्छ।
त्यसलाई सोसल मिडियामा हालिदिएपछि त्यो चाहिँ तपाईँलाई अब संसारभर पुग्छ। त्यो फिल्म त एउटा हलमा चल्छ, तर यो त संसारमा पुग्छ।
त्यो दर्ता गर्ने अब के मोनिटाइज गर्ने काम चाहिँ नेपालबाट भइदिए त धेरैले उ गर्थे होला।
धेरैले गर्थ्यो र उनीहरूले जाँगर पनि चल्छ क्या, अलिकति केही गरे बापत केही आउँछ भनेपछि जाँगर चल्छ क्या, अझै राम्रो गरौँ अझै राम्रो गरौँ भन्ने हुन्छ नि त, जाँगर न हो। सबैभन्दा
कमाइ राम्रै छ। त्यसो भए
ठिकै छ। अहिले मैले भिडियो नबनाउँदा लाइभै नबस्दा पनि धेरै त भन्दिनँ, 35-40 हजार त आइ नै राख्छ।
तपाईँ मजाले नामै एमाउन्टै तोकेर भन्नुभयो, सबैभन्दा राम्रो कुरो, खुसी कुरो।
मैले केही नै नगर्दा पनि लाइभ त म बस्दै बस्दैन प्रायः, पहिला पनि कहिलेकाहीँ मात्रै बस्थेँ।
लाइभ बस्दा के पैसा आउने हो?
त्यहाँ गिफ्ट गर्छ नि त लाइभमा, त्यो गेम खेल्दाखेरि, त्यो गेम खेल्दाखेरि आएको गिफ्ट चाहिँ यता ब्यालेन्समा आउने हो, कति गिफ्ट भयो भन्ने।
ए
अब यो पनि लकडाउनको then हो, कोभिड आउनु नै मेरो लागि त्यो पनि फाइदा छ।
कोभिडले परिवर्तन गरेको कृति भनेर गर्नु पर्ला। अब
कोभिडले कृतिलाई अझ अलिकति कृतिमा पुर्यायो, न त त्योभन्दा अगाडि त मलाई पनि त्यही नै सडक नाटकहरू गरिन्थ्यो, तर त्यो त जेनरल मान्छेले हेर्ने हो, नत्र भने त्यस्तो थिएन। अब केही काम छैन, के गर्ने त्यसले, टिकटक बनाएको दुईवटा हालेको, धेरै नै 10 दिन कि 11 दिनमा 10,000 पुगिहालेको थियो। 10,000 पुगेपछि त 1,000 पुगेपछि त लाइभ बस्नु पाउँदो रहेछ त्यति बेला त। अनि सर लाइभ बस्नु थाल्यो, पछि भिडियो हाल्न थाल्यो। त्यो सुरुमा चाहिँ रहर छ सँगै भन्ने एउटा भिडियो गरेको थियो, त्यही भिडियोले खाइदियो। त्यसपछि अरू अरू भिडियो गर्दै गर्दै अनि हरिवंश सरको एउटा माछीलाई खोलीको ल्याउ गरेपछि मिडियाहरू आयो क्या, धेरै मिडियाहरू आयो, 11-12वटा मिडियाहरू आयो, रमाइलै भयो।
क्रिएसन गर्न सकेर सोसियल मिडिया युज गर्न सक्यो भने जहाँ बसे पनि मान्छे चाहिँ
जहाँ बसे पनि काठमाडौँ, जहाँ पनि काठमाडौँ हो, त्यो त म गर्न सक्नुपर्छ, जहाँ पनि काठमाडौँ।
नयाँ क्रिएसन गर्ने क्रिएटरहरूलाई केही छ सन्देश?
नयाँ क्रिएसन गर्ने क्रिएटरहरूलाई चाहिँ सन्देश युवाहरू नै हुन्छ बढी मात्रामा होइन। उहाँहरूले चाहिँ मलाई एउटा कुरा भन्छु कि क्षणिक भाइरल हुन, क्षणिक प्रचारबाजी गर्नलाई अचाहिँदो नचाहिने कुराहरू समाजमा नपच्ने, समाजलाई उच्छृङ्खलतर्फ लाने होइन, समाजलाई विकृति फैल्याउने, विसङ्गतितर्फ लाने, बाल मनोविज्ञानमा चाहिँ आघात पुग्ने, अनि कसैको जात जाति धर्म क्षेत्र वर्ग समुदायहरूलाई आघात पुग्ने, देश र सार्वभौमिकतामा पनि खलल पुर्याउने खालको चाहिँ त्यस्तो खालको र देशका जुन छ नि हामीलाई देश चलाउने संवाहकहरू भन्छु म अहिले त, अब देश चलाउने अब ऊहरू भनेर भन्दैन, संवाहकहरू जोसुकै आउनुहुन्छ, चाहे राम्रो गर्नुहुन्छ नराम्रो गर्नुहुन्छ, उहाँहरूलाई पनि धेरै त्यस्तो गाली गलौजहरू नगरौँ भन्छु क्या म चाहिँ।
प्रसन्नतामा जिउने खाले अथवा मानिस प्रसन्नता हुने खाले कन्टेन्ट बनाउनु पऱ्यो।
मान्छेलाई कसैलाई प्रसन्नता घत लाग्ने जे होइन, घत लाग्ने प्रसन्नता हो। अब यो हुन्छ नि त, गाली धेरै आउँछ क्या, गाली तर सबै गाली नै सुन्ने हुन्छ नि त, गाली मजा होइन क्या,
कमेन्ट्समा त गाली मात्रै।
गाली मजा होइन। गाली अरूलाई गाली गरेर हामी कहिलेसम्म गाली गरिराख्ने हो? आफू पनि त भोलि त्यही ठाउँ पुग्यो भने आफूलाई पनि त कसैले गाली गर्ला। सबैले बिजुली जान्छ के गरेको भन्छन् क्या, के गरेको बिजुली जान्छ बिजुली जान्छ, गएको गई 7 चोटि 8 चोटि 10 चोटि 15 चोटि 20 चोटि गयो भन्छन्। म चाहिँ बिजुली जान्छ भन्दिनँ क्या, मेरो घरमा चाहिँ दिनमा चाहिँ 12-13 चोटि बिजुली आउँछ भन्छु क्या।
Positive vibes.
यो त आउँछ भनेपछि त ग्लासमा आधा पानी छ र पानी आधा ग्लासमा छ भनेर त्यो उल्टो पाल्टो हुन्छ नि, त्यो हामीले एउटा भनाइ थियो नि पहिला, अहिले मैले बिर्सेँ, सेम त्यस्तै त्यस्तै हो कि यो बिजुली मेरो घरमा चाहिँ नि सायद 8-10 चोटि आउँछ नि। सकारात्मक गरौँ न, गाली पनि खालखालको हुन्छ नि, पुरै चाहिँ नि दिएरै गाली गर्नुपर्छ भन्ने होइन नि त, गाली पनि सकारात्मक गरौँ न यार, तब कि मान्छेले ताली बजाओस् गालीमा पनि,
गाली गर्दा पनि हाँस उठ्ने खाले हुनु पऱ्यो।
हाँस उठ्ने रमाइलो लाग्ने खालको चित्तबुद्ध खालको गाली होस् क्या, आहा त्यो भन्न चाहन्छु नयाँ कन्टेन्ट क्रिएटर।
तपाईँलाई त्यस्तो यस्तै चित्तबुद्ध खालेहरू केही आएछ हाँस उठ्ने?
त्यस्तो त छैन हौ नवीन बाबु,
होइन, त्यो अघि तपाईँले भन्नुभयो नि गम्छाबाट एकैचोटि अनि प्यान्टमा जाँदाखेरि त आयो होला नि केही न केही।
त्योभन्दा अगाडि पनि धेरै आएको थियो नि त। मैले जब क्रिएटर बनेर क्रिएसन गर्न थालेँ नि, त्यो बेला त मलाई त मेरो गाली नआएको भन्ने थिएन। जब मिडिया आयो, मिडिया आइसकेपछि चाहिँ गाली कम भयो, नत्र त्योभन्दा अगाडि मलाई धेरै गाली थियो। तर म गालीमा पनि रियाक्सन केही गरिदिन्थेँ, त्यो लभ रियाक्ट हुन्छ नि दिन पाउने, त्यही रियाक्सन गर्थेँ, लभ रियाक्ट। किन भन्दाखेरि उहाँहरूलाई थाहा छैन नि त, मलाई चाहिँ तराई समुदायको मान्छे देख्नु हुँदो रहेछ, अनि मेरो जोडीलाई चाहिँ कसैको वाइफ होला विदेशीहरूको, यसले चाहिँ मोज गरिरहेको छ, यसलाई भोलि ढाड खुस्काउँछ, यो चाहिँ यस्तो भन्नुहुन्थ्यो।
गोरो भाउजू गोरो हुनुहुन्छ। ए कपाललाई अर्को देखेँ
अनि पछि अब मिडियाहरू खोज्दै खोज्दै आयो, उहाँहरूले सबै कुरा उहाँहरूसँग आइसकेपछि चाहिँ त्यसपछि गाली आउन छोड्यो।
त्यो नबुझेर।
त्यो त नबुझेर आउनु ठिक छ, तर बुझी बुझी पनि कति चाहिँ गालीहरू गर्नुहुन्छ क्या, सम्भागहरूलाई सबैलाई गर्नुहुन्छ नि, त्यो राम्रो कुरा चाहिँ जस्तो लाग्दैन मलाई।
गाली पनि अब कृत्रिम गाली भन्दा क्रिएटिभ गाली गर्नु पऱ्यो।
क्रिएटिभ गाली गरौँ न गरौँ,
अघि तपाईँले भनेको बिजुली जान्छ भन्ने होइन, मेरो घरमा 10-12 चोटि दिनमा बिजुली आउँछ
आउँछ।
भनेपछि हाँस्छन् मान्छे।
अनि सबैभन्दा यस्तो रहेछ क्या, अब कला क्षेत्रमा धेरै समय पहिलादेखि लाग्यो, तपाईँलाई पनि यो कुरा थाहा छ, तपाईँ पनि हामीसँग सहकार्य धेरै समय गर्नुभयो यो साङ्गीतिक क्षेत्रमा, त्यसपछि नाट्य क्षेत्रमा। अनि यो पछिल्लो समय आएर त्यो बेला आफ्नो बलबुताले गरियो, चन्दा के भन्छ सहयोग रसिद उठाएर गरियो, नाटक गरियो, देउसी खेलेर गरियो होइन, सडक नाटक गर्दै गर्दै गरेको पैसाहरू जम्मा गरेर गरियो, स्टेजका कार्यक्रम सडक नाटकहरू धेरै गरियो। त्यो समय एक समय 10-12 वर्ष त्यो समय 46देखि लगभग लगभग तपाईँलाई 50-55 सम्मको समय चाहिँ हामीले त्यसरी एउटा ऊर्जावान समय बितायौँ, यो जिल्लाको लागि यो क्षेत्रको लागि योगदान दिएको। त्यो कुरो त यहाँ हिजो हुने पहिलादेखिका र अहिले हुने पनि निकायहरूमा हुने जनप्रतिनिधिहरूलाई पनि सर्वविदितै छ। उहाँहरू पनि त्यो बेला हाम्रो कार्यक्रम हेरेर हा गरेर हाँस्नुहुन्थ्यो।
हो।
उहाँहरू पनि हाम्रो कार्यक्रमलाई त्यो पराल ओछ्याएर गुन्द्री ओछ्याएर हेर्ने व्यक्तित्वहरू नै हो।
होइन। तर धेरैवटा प्रपोजहरू गऱ्यौँ क्या हामीले, तर त्यसमा सकारात्मक अहिलेसम्म सकारात्मक कमेन्ट्स पनि आएन, छलफलमा पनि आएन, कहीँ पनि केही आएन।
इच्छा व्यक्त भएन,
कुनै त्यस्तो यहाँ चाहिँ के छ भन्दाखेरि जोगी बनाउनेलाई चाहिँ धेरै खर्च गरिएको छ जोगी बनाउने ठाउँमा चाहिँ। म तर यहाँ भन्दाखेरि अलिकति विरोध गरेर भन्नु होला होइन, धेरै मान्छेले भिखारी उत्पादन गर्ने, जोगी उत्पादन गर्ने ठाउँमा चाहिँ धेरै लगानी गरेको छ स्थानीय सरकारले अथवा सरकार
विरोध हुँदैन नि त।
विद्यालयमा होइन। अनि राम्रो राम्रो काम गर्ने सङ्गीत नाट्य क्षेत्रका कुराहरू र यो चाहिँ एउटा एकाडेमी गरौँ भन्ने क्षेत्रमा छैन। तर मन्दिर बनाउने, मन्दिरमा को आएर बस्छ? भिखारी बस्दैन। भिखारी उत्पादन भयो नि त्यहाँ त, भिक्षादेव भन्छ।
अहिले ठुलो अब एउटा थान त ठिक ठिकै, अब कुलको मन्दिर धरी अब होइन,
औद्योगिक क्षेत्र अनि के अरे स्वास्थ्य क्षेत्र, विद्यालय क्षेत्रलाई अनुदानहरू त्यहाँ चाहिँ लगानीहरू कम छ क्या।
जोगी बनाउने ठाउँमा चाहिँ हुन्छ।
जोगी उत्पादन गर्ने, भिखारी उत्पादन गर्ने ठाउँ
यो पनि क्रिएटिभ कमेन्ट्स भयो।
म त रियालिटी अब म उहाँ अब निकायको पदाधिकारीज्यूहरू चाहिँ स्थानीय निकायको संवाहकज्यूहरू चाहिँ हुनुहुन्छ, तर उहाँहरूलाई त्यो मैले गोपालले के भनौँ भन्न, अब उहाँहरूले चाहिँ त्यो मनन गर्नुपर्ने कुरो, भोलि आउनेले पनि मनन गर्नु होला, भोलि को आउनु होला थाहा छैन होइन।
सम्वाद अझ कृति गोपाल कृतिले कृति नै गरेर गाली गरे भन्ला नि
जनताले कसलाई रुचाउला त्यो आउनु होला, भोलि आउने पनि अहिले भइराख्नु भएकोले पनि जसले रुचाएर भोट दियो, रुचाएको मान्छे त आउनु भएको छ। उहाँहरूले चाहिँ भिखारी उत्पादन गर्ने क्षेत्रलाई भन्दा क्रिएटिभ क्षेत्रलाई चाहिँ नि ठाउँ दिएर त्यो ठाउँ बनाइदिनु भयो भने भोलि एउटा उदयपुर जिल्लामा यहाँदेखि लिएर लिम्चुङबुङदेखि लिएर सोलुसम्म चाहिँ पर्यटन क्षेत्रमा जाने व्यक्तिहरू आन्तरिकदेखि लिएर बाह्य पर्यटकहरू आउँदाखेरि पहिलो वासस्थान त कहाँ भन्दा उदयपुरको गाईघाट हो नि त। त्यहाँ आइसक्दाखेरि बसेर हेर्ने ठाउँ, घुम्ने ठाउँ चाहिँ के त?
मन्दिर।
त्यही भिखारीहरूलाई गएर 10-10 रुपियाँ दिँदै हिँड्ने पर्यटकहरूले। अनि यहाँ चाहिँ कला साहित्य सङ्गीत क्षेत्रलाई उजागर गर्ने ठाउँ बनाऊ भनेर धेरैवटा गरियो, तर कसैले सुन्नु भएन। यो नवीन बाबुले गर्नुभएको यसबाट चाहिँ सबैको कानमा जाओस् र सबैको आँखामा परोस् यो चाहिँ संवाहकज्यूहरूको।
हस्, thank you very much Gopal दाई,
यहाँलाई पनि धेरै धेरै धन्यवाद।
मजा लाग्यो कुराकानी गर्दा। दुई तिनवटा क्रिएटिभ कमेन्ट्स पनि मजा लाग्यो मलाई। भिखारी र मेरो घरमा 14 चोटि चाहिँ 12-13 चोटि लाइन आउँछ
यो त भिखारी उत्पादन गर्ने नै हो नि। हेर्नु न तपाईँ देख्नुहुन्छ, तपाईँ थाहा नै छ त, अब अवगत भन्नै पर्दैन, तोकेर भन्ने कुरो हुँदैन,
अनि घर छेउमै बिहानै बजिहाल्छ।
तोकेर भन्ने कुरो हुँदैन, अब त्यो त सबैले बुझिहाल्नुहुन्छ।
राधे राधे।
राधे राधे।